बाई सायु, सेमुना बाई, सेरु बाई, गइमै राम्ररी बस्नु।
भनेको मान्नु। बाई मुना।
म चाहिँ यता हाम्रो देवाहरूको घरतिर जाँदैछु। सायमीको मामली घर चिटिक्क परेको छ। एजेलिया कति मजाले फुलेको यहाँ फेरि। वाउ, जेफिल के गरेको? खोइ बाजे कता माथि? के न? ए कति राम्रो फुलेछ हौ। म अर्किड सब्जी पकाउन आँटेको? ए दाजुभाइ मात्रै अघि जानुभएको? गएको है, बाई बाई। भालेहरू यता छ खोरतिर, रुख टमाटर। डेमा चाहिँ दमक जानुभएको छ नि त। फुपूमाको बोट पाकेको रहेछ। मटर घारी यता छ। अस्ति यहाँ सुँगुर पाल्नु भएको थियो, सुँगुर अस्ति ठुलो भएर पनि मासु भइसक्यो, मासु। मनमा हस्ते आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ चिन्डो भएको डाँडामा जानेवाला छौँ। कहाँनिर राख्ने, बाइकलाई कहाँ पार्किङ गर्ने भएर यहाँ कन्फ्युज भयो के
भरे यताबाट आइन्छ नि त हामी।
हो। जान चाहिँ कहाँबाट जाने? जान चाहिँ उता हो।
ऊ माथि डाँडामा।
ओके ओके, आएको बेला यसो पुगिराखौँ न त भनेर।
हामी चाहिँ अहिले हस्टे भन्छ नि यसलाई, हस्टे डाँडाबाट चिन्डे डाँडातिर निक्लिँदैछौँ।
चिन्डे होइन, चिन्डो भएको डाँडा।
चिन्डो
चिन्डे भन्दैन नि त, चिन्डो।
दुईजना सहपाठी
सहयात्री चाहिँ भन्नु, सहपाठी भनेको सँगै पढ्नेलाई भन्दैन।
ए सँगै पढ्ने त नि हामी यहाँ अनुगाउँ।
भरे इङ्ग्लिस बोल्नु हो अनि शुद्ध नेपाली बोल्नु आउँदैन भने इङ्ग्लिस बोल्नु के?
We are heading to Chinde ए चिन्डो डाँडा।
राख्नु भएको छ नि।
उकालोमा हिँड्न नसकिने रहेछ, गाह्रो गाह्रो छ। त्यहाँ तलबाट आएको बल्ल बल्ल यहाँ आइपुगेको अवस्था। अहिले ठ्याक्क
रक्सी तिन पानी पनि नि यता देखाउनु न।
चिन्डो डाँडा चिन्डे भएकोमा आइपुगेको छु। नाच्दैछ कोही कोही डाँडामा आएर। यो चाहिँ हाम्रो वाबुक, राईहरूको वाबुक भन्छ, जेमा पनि युज हुने। कस्तो फिल भइरहेछ नि?
एकदम मजा लागिरहेको छ क्या यो। मलाई चाहिँ नि पहिले आएको ठाउँभन्दा पनि नयाँ पहिलोचोटि आएकोमा चाहिँ एकदम इन्जोय गर्छु। पहिला आइसकेको गइसकेकोमा चाहिँ नि यस्तो हुन्छ भनेर सबै दिमागमा आइहाल्छ नि त। अनि यहाँ चाहिँ मैले फोटोतिर के केमा उद्घाटन के के हेरेको थिएँ, भिडियोहरू फोटोहरू। अनि पहिलोचोटि आएको, ओहो कति दामी। त्यो फोटो भिडियोमा पनि दामी छ।
तर हेर्नु मङ्कीहरूले, मान्छे मङ्कीहरूले होला यो झिकेर अस्ति फालिसकेछ। यो यस्तो चाहिँ नगर्नु पर्थ्यो क्या।
ए साकेला थान रहेछ नि त।
साकेला थान रहेछ।
साकेला थान त वाबुक प्रतिमा,
वाबुक चाहिँ भन्छ क्या राईमा, चिन्डे चिन्डो भनौँ सक्यो।
हाम्रो साकेला नाच्ने ठाउँ। कसरीले एउटा सिली नाचेर देखाउँछ
मलाई त आउँदैन नि त,
यस्तो।
के गर्छ?
साकेला थानमा आएर
म कहिले नाचेको छुइनँ, फर्स्टचोटि आउँदैन, राई भएर नाचेको छुइनँ। अनि यहाँ खिच्नु न, यस्तो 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 गर्छन् हो।
बेटर नेक्स्ट टाइम। दामी, बेटर नेक्स्ट टाइम। ल
ओके, अनि के म चिनाउँछु।
हाम्रो यहाँ सामानहरू अलु
यहाँ वाबुक, झेम्टा, यो गलबन्दी भयो होइन, मफलर। अनि यो चामल अक्षता भन्छ।
अच्छा त
अनि यो के भन्छ
छिङछिङ बज्ने त्यो थाहा भएन।
नाम चाहिँ त्यसको आएन, सरी। अनि यो भनेको ढोल, ढोल हो, ढोल ढोल।
उता धनुष,
अनि यो झोला, यो चाहिँ हातले बुनेको हुन्छ क्या, पहिला आमा बोजूहरूले बुन्नुहुन्छ। यो भनेको थुम्चे, थुम्चेको भारी बिसाउँदै।
यता छ अर्को
अनि यो बाँस हो। अनि यो रक्सी पारेको हो। रक्सी तिन पाने चाहिँ नि राईहरूकोमा नभई नहुने। अनि सुँगुरको मासु है, तिन पाने म नखाए पनि अब पार्न आउँछ मलाई, के के गर्न आउँछ कि।
किराँतीहरूको झन्डा र यो किराँती होइन यायुखाको झन्डा।
किराँतीको पहिचान, किराँत जे भन्दा यायोखा भनेको किराँतीहरूको ऊ होइन त, संस्था होइन त। अनि
यो चाहिँ फेरि नेपालको झन्डा।
नेपाल,
यो केलाई युटिलाइज गरेको भने खानेपानीको ट्याङ्कीलाई चाहिँ युटिलाइज गरेर आएछ, राम्रो बनाएर
ओहो गुराँस पनि फुलेको छ उ त्यहाँ।
देख्न सक्नुहुन्छ। गुराँस
गुराँसको फेदमुनि
अन्य पनि छ त।
सम्झनाको छाया
ल गीत गाऊ अनि म गुराँसको फोटो
गुराँसको फेदमुनि,
यस्तो देखाउन, गुराँसको फेदमा।
हेर्नु, गुराँसको फेदमुनि सम्झनाको छाया। त्यहाँबाट आउँदैन, सबिन राईलाई सोध्नुपर्छ ल। जहाँ गए किन लाग्छ मलाई तिम्रै माया,
वाह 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 वाह, म ताली बजाइदिन्छु अब यसमा।
आजै गई वाबुक डाँडा लेखौला काठैमा। तिम्रो नाम काठ छ नि त यहाँ बाँसको, झन्डाको मात्रै छ।
बासैमा हौ, यहाँ बास बासु पर कता छिन्। पहाडको बाटो यस्तो उकाली ओह्राली हो।
उकाली
तर यहाँ धेरै गुराँसको बोट रहेछ,
पुरै लेक हो नि त। तर हेर्नु त कत्रोहरू गुराँसको रुखमा चढ्नु मन लाग्यो मलाई त। तर ऊ पर छ जस्तो उता हेर्नु,
तर यहाँ परतिर फुलेकै छैन बे। नटिपु म
टिप्नु हुँदैन हौ, टिप्नु हुँदैन त, हेर्ने हो, फोटो खिच्ने हो। पाप लाग्छ।
नेक्स्ट जेनेरेसनको लागि नि युटिलाइज गरिरहेको थिएन।
त्यो पनि हाम्रो राष्ट्र फुल होइन, राष्ट्र फुल हो। चढिदिउँ।
न फुलेर पनि सकिसकेको छ यता चाहिँ। तिनजुरेमा चाहिँ फुलेको छैन भन्छ, यता हाम्रोतिर चाहिँ फुलेर पनि सकिसकेको छ। यहाँ हेर्नुहुन्छ ढकमक्क यो चाहिँ भर्खर फुलाएर रहेछ, यी सकिसकेको फुलेर यतातिर यो रुखहरू चाहिँ सबै सकेको न। बाटो पनि बन्द रहेछ साकेला थानको लागि। र यो हस्टेको ग्राउन्ड, फुटबल ग्राउन्ड, हाम्रो पहाडको एकदमै राम्रो ग्राउन्ड फुटबल। यहाँ चाहिँ भर्खर भर्खरै पनि भएको थियो फुटबल। हो एक रन फोनको हान
के म्याराथन भाग लिनु?
राउन्ड। तिमी पहिला रनिङमा गएको होइन?
रनिङमा फर्स्ट भएको पो त, विलेज च्याम्पियनसिपमा अगाडि नै हो फर्स्ट भएको।
पछाडिबाट पछाडिबाट होइन ल, पछाडिबाट जस्तो लाग्यो।
कुदौँ साथी, ल आम सँगै कुदौँ।
कोही छैन, दुईजना हिँड्यौ।
डेटिङ आएको हौ, डेटिङ दमकबाट यहाँ होस्टे डाँडासम्म डेटिङ आएको।
हामी खासमा चाहिँ भ्लग बनाउने हिँड्या हो, संयोगवश कहाँ कहाँ पुग्यो गन्तव्य।
अनि खतरा भ्लगर हो फेरि हामी, म खतरा
अब के गर्नु, बुढीको लागि यति त गर्नै पर्यो, क्यामेराम्यान भइदिएको छ है।
गरेन भने खाइहाल्यो नि फेरि,
घरि यसो गर भन्छ, घरि उसो गर भन्छ, घरि के गर्नु लाग्छ, के गर्नु र जिन्दगी हालत। अब
त्यति गरेन भने त फेरि।
मायामा यति पनि गरेन भन्छ होला फेरि।
अनि
मैले फेरि हिजो मात्र ऊ हेरेको थिएँ क्या फिल्म सिकन्दर, आफ्नो
कुन ए भनेपछि त्यहीबाट पाठ सिक्नुभयो कि क्या हो झन्
रानीको त्यो अर्गानहरू जो जसलाई दिएको डोनेट गरेको थियो, त्यो डोनेट गरेको मान्छे धरीलाई पनि यति माया गरिराखेको थियो।
कसले, सिकन्दरले?
त्यस्तै सिकन्दरले, ऊ चाहिँ एउटा राजाले आफ्नो रानीको चाहिँ छिटै त्यो ऊ भएपछि चाहिँ मृत्युवरण गरिसकेपछि चाहिँ
ए मृत्यु धेरै माया गर्नु हुँदैन रहेछ है।
माया होइन कस्तो भने त्यो जब आफूसँग कुनै चिज हुन्छ नि त्यसको भ्यालु हुँदैन, तर आफूसँग टाढा भइसकेपछि त्यसको
के हुँदा नहुँदा भ्यालु बढ्छ।
भ्यालु बढेर चाहिँ सिकन्दरले पनि त्यही गरेको। उसको नजिक हुँदाखेरि त्यति इम्पोर्टेन्ट थिएन, ऊ आफ्नो काममा बिजी हुन्थ्यो, टाइम दिइरहेको थिएन।
वास्ता गरेन।
जब उसले छोडेर गयो रानीले, त्यहाँबाट चाहिँ उसलाई त्यो सब काम साम छोडेर जसले अर्गान पाएको थियो उनीहरूलाई यस्तो माया गरिराखेको छ।
वा वा
माया मतलब त्यसरी त्यो not a negative way, आफ्नो फ्यामिली बनाएर राखेको थियो, सक्ने सपोर्ट गरेर। त्यस्तै हो। अब के गर्नु, आफूलाई पनि एलर्जी त लागिरहेको छ नि, छेउमा हुँदाखेरि इरिटेट हुन्छु नि, तर के गर्नु।
तर हामी त रियल लाइफमा पनि त्यस्तै छौँ त। अनि सबैजनालाई माया गर्ने, अनि सबैलाई एउटै व्यवहार गर्ने, कसैलाई तलमाथि गर्ने, त्यो भनेको हाम्रो मानसिकतामै छैन कि। अनि त्यही भएर मलाई चाहिँ केही कुराको केही तलमाथि भए पनि रिग्रेट भनेको हुँदैन।
हामी यहाँ छौँ, हामी जानुपर्ने बाटो यहाँ छ, यो हो यो।
तर हामी चिया बगान घुम्छौँ।
अनि यो चाहिँ चिया बगान हो, अहिले हामी हिँडिराखेको जाँदै गरेको यो हस्टेको चिया बगान। यहाँ एउटा परी छ, एउटा खोइको परी हो।
यो कालो चस्मा लाइन भने चाहिँ नि
यता पनि यो पञ्चमी डाँडाको के नागे डाँडा के भन्छ यसलाई, यो माथि भ्यू टावर भएकोलाई
आँखा पुरै कुन त्यो भनेको त तिनथुम्की
तिनथुम्की भ्यू पोइन्ट। अर्को लेन्स ल्याउनै बिर्सेछ, नत्र म तपाईँहरूलाई भ्यू टावरको भ्यू पनि देखाइदिन्थेँ। अनि यहाँ पर्छ यो चाहिँ हस्तेको चिया बगान। यस्तै छ।
फोटो गर्नु के गरेर उड्ने यसरी उडाउने, अनि यसरी
चुनरी उड्ने पठाऊ, यस्तो गरेर चुइँ टिया फाली पठाउनु।
चुनरी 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 भन्छ, के भन्छ भन्छ
के गर्नु, बुढेसकालमा जवानी आएपछि यस्तै छ जिन्दगी।
चुनरी चुनरी
मर्ने बेला हरियो काँक्रा भन्छ हुँदैछ।
तेरे बिन क्या करूँ मैं जवानी परे।
बाटो देखिएन बे,
यता चाहिँ गुराँस फुलिसकेछ हौ।
गुराँस सिधै छ नि। रक्सीभन्दा राम्रो छ नि यो चिया बगान। चिया बगान यस्तो छ है गाइस। हामीलाई भित्रभित्र जानु मन छैन क्या चिया बगानको, किनकि we love nature, नेचरलाई बिगार्न जानु जहाँ जहाँ वे हो हामी त्यहाँ त्यहाँ मात्रै हिँड्छौँ। हामीले बिगारे पनि कसैले वास्ता गर्ने छैन। र हामी हस्टेकै सबैभन्दा राम्रो स्पोटमा आइपुगेका छौँ, जहाँ चाहिँ पिकनिक सिकनिक सब। एउटा बाँदर यतातिर झुन्डिरहेको छ, के गर्नु।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया।
लु भयो, म त सकिनँ गाइस,
मारो
कसरी भन्ने यार। क्या शीतल भयो।
मेरो त यहाँ
यो चाहिँ हाम्रो पोइन्ट हो।
अनि टिप्दैन यहाँ
के को नेट
दादा।
डाटा टिप्नुपर्ने। This is the location जहाँ हामी आउन चाहन्थ्यौँ। यो एकदमै राम्रो छ। यत्रो एरियामा बिचमा चाहिँ क्याम्पिङ गर्नको लागि पनि एकदम उपयोगी ठाउँ। र हामी निकै चाँडै, निकै भन्दा पनि केही वर्षभित्र हामी क्याम्पिङ यहाँ गर्नेछौँ। क्याम्पिङ गर्न एकदम उपयोगी ठाउँ। यदि यहाँ क्याम्पिङ गर्ने मौका जोडेछ भने हामी यहाँ अवश्य नै क्याम्पिङ गर्नेछौँ। अनि यस्तो आराम छ यहाँ।
कसरी पैसा हेर्नु?
400
स्टार
एनटिसीको रिचार्ज पैसा हेर्नु पनि थाहा छैन भनेपछि यस्तो
डाटा झन् 24 रुपियाँ छ
24 रुपियाँमा आउँदैन। साथी हो, आधी आधी चाहिँ उसलाई त छैन जिरो। TikTok TikTok. 1 2 3 1 2 3 1 2 3 1 2 1 2 3।
यता। साथीहरू हामी यहाँ हस्ते डाँडा घुमिसक्यौँ। हस्ते भनेछु हस्ते डाँडा घुम्यौँ, टिकटक बनायौँ। अनि एकदम अब सुनसान नेचरमा चाहिँ दुईजना लभबर्डहरू एकदम मजाले यहाँको प्राकृतिक आनन्द लिएर अब जान्छौँ हामी। एकैचोटि दमक ननस्टप जाने, अब कति पनि छैन क्या। यो बाटो चाहिँ उता लारुम्बाको भन्दा एकदमै छोटो लाग्यो। अनि त्यही भएर हिजो हामी सहज तरिकाले आयौँ नि त, तिनजना हुँदा पनि एकदम सहज तरिकाले, त्यही माथि ब्याग पनि थियो क्या छोराको लुगाहरू, अनि सहज तरिकाले आइपुगेको हुनाले। अनि अब जाँदा त झन् हामी दुईजना मात्रै छौँ, अनि एउटा केही बोकेको छैनौँ, अब ब्याग पनि छोड्यौँ। हाम्रो लागि सिर्फ क्यामेरा ब्याग छ अनि मेरो सानो पर्स छ, अनि यत्तिकै मान्छे हामी दुईजना मात्रै। अनि सहज तरिकाले पुग्छौँ भनेर चाहिँ हामी यसरी नेचरसँग प्रकृतिसँग आनन्दित भएर यहाँ एकछिन बस्यौँ। अनि एकछिन भुल्नु मन लाग्यो क्या, बस्न मन लाग्यो। यहाँ कोही हुनुहुन्न क्या, यहाँ वरिपरि कोही छैन। हामी दुईजना बसेर टिकटक बनाइयो अनि भिडियोहरू गरियो, रमाइलो भयो क्या। अनि अब चाहिँ हामी ननस्टप जान्छौँ। अब उता पुगेर अहिलेको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्नु पऱ्यो। अब उता पुगेर के कसो हुन्छ उताको अपडेट उतै हुनेछ। अहिलेको लागि चाहिँ बाई बाई।